दर्शकहरू नमस्कार, स्ट्रेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सङ्घ र प्रदेश बीच असमझदारी पो सुरु हुन थालेको हो कि धेरैको आशंका बढेर गएको देखिन्छ। केही दिन अगाडि मात्रै सात प्रदेशका प्रमुखहरू पोखरामा भेला भएर सङ्घले प्रदेशसँग समन्वयकारी भूमिका निर्वाह नगरेको आरोप पनि लगाए। तर प्रदेश र केन्द्रबीच सहज र सरल सम्बन्ध हुनुको विकल्प छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। सबैभन्दा ठुलो प्रचुर सम्भावना भएको प्रदेश हो गण्डकी प्रदेश। गण्डकी प्रदेश हिमाल पहाड तराईसँग प्रत्यक्ष रूपमा जोडिएको छ। पर्यटन र जलस्रोतको सबैभन्दा प्रबल सम्भावना रहेको क्षेत्र पनि हो प्रदेश गण्डकी प्रदेश। यिनै विषयवस्तुहरूलाई उठान गर्ने प्रयास हामी आजको कार्यक्रममा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै लामो समय भयो सङ्घीयता हाम्रो मुलुकमा कानुनी रूपमा हामीले एक्सर्साइज गरेको। चुनावको ताका हामीले सपना पनि बाँड्यौँ। अब सिंहदरबार चाहिँ जनताको घर दैलोमै पुग्दैछ र पुग्नु पर्दछ। व्यवहारिक रूपमा मुख्यमन्त्रीको हैसियतमा तपाईँ कार्य गरिरहँदा र 6-7 महिनाको समयावधि चाहिँ व्यतीत गरिरहँदा सङ्घीयता जनताको घर घरमै पुगेको आम रूपमा महसुस गरेका छन्?
यो चाहिँ हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ अहिले, होइन। स्थानीय सरकारहरूले काम गरिसकेका छ, गरिरहेछ। त्यस कारणले अहिले कतिपय पहिला जिल्ला जिल्लाबाट हुने कामहरू गाउँ गाउँमा हुन थालेको छ। त्यस कारणले गाउँ गाउँमा त पुगिसक्यो, होइन। त्यसमा थप चाहिँ प्रदेशहरूमा जुन प्रदेश सरकार बनिरहेछ, प्रदेश सरकारहरू चाहिँ तपाईँको के छ भनेदेखि सबै कुरा चाहिँ ग्राउन्ड जिरोबाट सुरु गरे हुनाले उनीहरूसँग आफ्नो कानुन थिएन, होइन, स्रोत पनि थिएन, कर्मचारी थिएन, यो सबै अनि कुनै तपाईँको यो संरचनाहरू पनि थिएन। यस्तो परिस्थितिमा चाहिँ सङ्घीय सरकार चाहिँ स्थापना, प्रदेश सरकार स्थापना भएर चलेको आज 6 महिना पुगिसकेको छ, होइन। त्यस कारणले यो 6 महिनाभित्रै धेरै कुरा हुँदै भएन भन्ने चाहिँ छैन। हामीले आफ्नो पार्टबाट गर्नुपर्ने कुराहरू, आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू गरिराखेका छौँ, होइन। तर सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्ने कुरामा अझ हाम्रो आवश्यकताले भनौँ न चाँडै हुनुपर्थ्यो, द्रुत गतिमा हुनुपर्थ्यो, होइन, व्यवस्थित हुनुपर्थ्यो भन्ने चाहिँ अहिले जनताले माग गरिरहेछ। किनभने प्रदेश सरकार आएर प्रदेश सरकारले आफ्नो बजेट कार्यान्वयन गर्न पाउनु पऱ्यो नि। बजेट कार्यान्वयनको लागि उसलाई कर्मचारी चाहियो, संरचना चाहियो, अफिस चाहिने होला, शान्ति सुरक्षा चाहिन्छ त्यसको लागि, अनि त्यसको लागि प्रहरी चाहियो। यो कुराको व्यवस्थापन चाहिँ हुँदै गइरहेको स्थिति हो। तर हामीलाई यो पर्याप्त त भएन, अलिक बढी सचेतनता त भएन भन्ने चाहिँ हाम्रो गुनासो हो कि
आम रूपमा प्रदेशको गठन भइरहँदा अहिलेको अवस्थामा सङ्घीय सरकारको अन्डरमा प्रदेश रहनुपर्छ भन्ने मान्यता भन्दा तपाईँहरू चाहिँ कति खुलस्त हुनुहुन्छ? खुलस्त रूपमा काम गर्न सक्नु भएको छ कि छैन?
होइन। सङ्घीय शासन प्रणालीमा चाहिँ तपाईँको सङ्घीयता भनेकै सम्झौताको प्रणाली, सहकार्यको प्रणाली, होइन। त्यहाँ चाहिँ अधिकारको बाँडफाँड हुन्छ संवैधानिक रूपले नै, त्यहाँ चाहिँ तपाईँको स्रोतको बाँडफाँड हुन्छ, होइन। अब कानुनको हिसाबले पनि अधिकारको सूची नै भएको हुनाले अधिकार सूचीमा चाहिँ कतिपय अधिकारहरू साझा अधिकार हुन्छन्, त्यहाँ मिलेर कानुन बनाउनु पर्यो। एकल अधिकारको कुरामा चाहिँ उनीहरूले आफैले कानुन बनाउन सक्छन्, आफैले बजेट बनाउन सक्छन्, आफ्नै चाहिँ शासन प्रशासन आफैले चलाउने हो। त्यस कारणले सामान्यतया राजनीतिक भाषामा भन्दाखेरि एउटा सरकार अर्को सरकारको मातहतमा, तल्लो सरकार माथिल्लो सरकार, जुनियर सरकार सिनियर सरकार भन्ने हुँदैन सङ्घीयताको सिद्धान्तमा, होइन। तर हाम्रो जुनसुकै त्यसो भनिरहँदाखेरि पनि जुनसुकै कन्टेक्स्टमा अब सङ्घमा एउटा चाहिँ सरकार हुन्छ, प्रदेशहरू हुँदाखेरि सङ्घभन्दा बढी सरकारहरू हुने भए, होइन। त्यस कारणले कतिपय कुराहरू चाहिँ कानुनका कुरा भयो, स्रोतको कुरा भयो, होइन। भन्छन् नि पानी चाहिँ माथिबाट तल बग्छ भने जस्तै कानुन पनि माथिबाट तल बग्ने हुन्छ। त्यस कारणले सङ्घीय शासन, सङ्घीय कानुनहरू बन्दैन भने कतिपय प्रदेशसँग स्थानीय तहसँग जोडिएका कानुनहरू बन्नै सक्दैनन्। बनेको भए पनि त्यो चाहिँ तपाईँ बाध्यको हदमा के हुन्छ भने त्यो चाहिँ खारेज हुन्छ, होइन।
एउटा एक्सर्साइजबाट चाहिँ के देखियो भने
त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरूको चाहिँ अलिकति कारणको चाहिँ प्रारम्भिक चरणमा भएर होला, अनुभव नभएर पनि होला, हामीले जे अपेक्षा गरेका थियौँ चाँडै होला धेरै होला भनेर त्यो अलिक नभएको चाहिँ साँचो हो। तर गति चाहिँ अरू अरू प्रदेश के अरे ठाउँको देशको चाहिँ सङ्घीय प्रणालीको कार्यान्वयनको चाहिँ गति इतिहास हेर्दाखेरि हामी निराश हुनुपर्ने ठाउँमा छैन।
काम गर्दै जाँदाखेरि चाहिँ प्रदेशको गतिविधिहरू चाहिँ सङ्घीयभन्दा चाहिँ अलिकति फास्ट भयो जस्तो देखिन्छ।
होइन, फास्ट त अब हामीले पहिलोपल्ट भएर जोस पनि होला होइन, उत्साह पनि होला। जस्तो प्रदेशले चाहिँ अब सङ्घले चाहिँ तपाईँको 4-5 महिना लगायो आफ्नो एउटा नियमावली पास गर्नलाई, हामीले नियमावली पास गर्नलाई एक हप्ता पनि लगाएनौँ आफ्नो चाहिँ होइन। अनि हामीलाई चाहिने कानुनहरू चाहिँ कमसेकम 6 महिनाभित्र हामीले धेरै नै बनाइसक्यौँ नि त, 20-22 वटा चाहिँ कानुनहरू बनाइसकेका छौँ, अरू पनि पाइपलाइनमा छ। र हामीले प्रारम्भबाटै चाहिँ तपाईँको कार्यालयहरू स्थापना गर्नु पनि हाम्रो कामै थियो। यहाँको जस्तो अलरेडी कार्यालयहरू भएको स्थिति थिएन हाम्रो होइन। सबै कुराहरू चाहिँ भन्दाखेरि कर्मचारीको व्यवस्थापनको कुरा, कार्यालयको व्यवस्थापनको कुरा, स्रोत साधनको व्यवस्थापनको कुरा, सङ्घबाट जति हामीले अनुदान पाएका छौँ होइन, जति सहयोग, जति चाहिँ के अरे वित्तीय स्रोत पाएका छौँ, त्यसलाई चाहिँ एउटा निश्चित नीति र कार्यक्रम बनाएर त्यसको आधारमा कार्यान्वयन गर्नको लागि बजेट बढाउने काम त हामीले बेलैमा गरेका हो। तर अब यो 2 महिना अलिकति हाम्रो गति बढेन सुन प्रदेशहरूको, यो बहुत गति नबढ्नुको कारण के छ भने
जे केही दिन अगाडि तपाईँ सबै प्रदेशका प्रमुखहरू चाहिँ एक ठाउँमा भेला भएर जे जस्तो छलफल निर्णयहरू गर्नुभयो नि।
अनि त्यसमा एउटा कुरो के थियो भने यो 2 महिना चाहिँ मैले भने नि, यो 2 महिना अलि चाहिँ तपाईँको असार साउन र भदौमा चाहिँ हाम्रो काम चाहिँ अलि भएन, देखिएन। काम नदेखिनुको कारण के थियो भने हामीले बजेट पास गरिसकेका थियौँ। हामीले बजेट पास गर्ने लगत्तै बजेट पास गर्ने बेलासम्म हाम्रो सबै कर्मचारीहरू चाहिँ विन्यास भइसकेका हुनुपर्थ्यो, व्यवस्थित भइसकेका हुनुपर्थ्यो। सबै कार्य हामीले प्रदेशले पाउने कार्यालयहरू कुन कुन हो नि त होइन, त्यो सबै चाहिँ खोलिसकेका हुनुपर्थ्यो। त्यो चाहिँ सङ्घले निर्णय गर्न चाहिँ अलि ढिलो गरिदिएको कारणले गर्दाखेरि हाम्रो 2 महिना खेर गएको छ नि होइन। त्यही त्यो हिसाबमा भन्दाखेरि चाहिँ हामीले यो चाहिँ साह्रै ढिलो हुन थाल्यो। अब त हामीमाथि प्रश्न उठ्न थालिसक्यो, जनताहरू चाहिँ हाम्रो प्रदेशमा सरकार छ, हाम्रो गाउँमा सरकार छ, हाम्रो नगरमा सरकार छ भनेर यति धेरै उत्साहित थिए, यति धेरै आशा र अपेक्षा थियो जनताको। अब 2-3 महिना चाहिँ तपाईँको केही काम नभएको देख्दाखेरि जनतामा चाहिँ होइन कोही प्रदेश हामीले यति उत्साह गरेको, यति चाहिँ गौरव मानेको प्रदेश सरकारले पनि केही नदिने हो क्या हो, आजसम्म एउटा कार्यक्रम सुरु गरेको छैन, एउटा योजना सुरु गरेको छैन भन्ने चाहिँ प्रश्न त उठ्न थालिसकेको छ नि त। त्यस कारणले हामीले यो चाहिँ ढिलाइ भयो भने समस्या पर्ने भयो। त्यस कारणले चाँडै चाहिँ हामीले कर्मचारी पठाइदिउँ, यो किस्ता किस्तामा होइन बल्कमा चाहिँ एकैचोटि पठाइदिउँ, ताकि चाहिँ त्यहाँ मिलान गर्ने कुरा चाहिँ त्यो सबै अधिकार हामीलाई देऊ होइन। प्रमुख सचिवको कुरा चाहिँ प्रदेशको मुख्यमन्त्रीसँग को सहमतिमा माथिबाट पठाउने होला, अरू सबै कर्मचारीलाई चाहिँ त्यहाँ एकैचोटि चाहिँ बल्कमा पठाइदिने, बास्केटमा पठाइदिने, त्यहाँ मिलान गर्ने काम चाहिँ हामीले गर्ने। दोस्रो कुरा हामीले के भनेका छौँ अनि कुन कुन कार्यालय हो त हाम्रो होइन, प्रदेशको त मन्त्रालयहरू भयो, यो मन्त्रालय हुन्छ भनेर भनिसक्यो होइन, त्यो मन्त्रालय अन्तर्गत चाहिँ निर्देशनालयहरू कति कति हुन्छन्, कुन कुन चाहिँ मन्त्रालय अन्तर्गत, र जिल्ला स्तरका कार्यालयहरू कति कति हुन्छन्, या इकाइ पनि खोल्नुपर्ने होला कहीँ, ती कतिवटा हुन्छन्, तपाईँले पहिले छुट्याइदिनुहोस्। जहाँ जहाँ जिल्लामा कार्यालय छ, कुन कुन कार्यालय हाम्रो छ, हाम्रो मातहतमा आउने, कुन कुन कार्यालय सङ्घको के अरे सङ्घमै रहने, कुन कुन कार्यालय चाहिँ तपाईँको स्थानीय तहमा दिनेबाट छुट्याइदियो भने आफ्नो आफ्नो भागभन्डामा चाहिँ त्यो काम गर्न थाल्दछन्। त्यो चाँडै गरिदियो, त्यो ढिलो भयो र अहिले जे भइरहेको छ त्यो पनि अपर्याप्त भयो भनेका छौँ हामीले होइन। र अर्को कुरा चाहिँ के भनेदेखि एउटा सबभन्दा गम्भीर समस्या कहाँनिर देखियो हामीले व्यवहारमा चाहिँ जाँदाखेरि हाम्रो अनुभवले के बतायो भनेदेखि सङ्घीय सरकारले चाहिँ जुन चाहिँ कार्यक्रमहरू बनाएको हुन्छ, योजनाहरू बनाएको हुन्छ नि, कार्यक्रम र योजनाको वर्गीकरण गरिदिनु पर्यो होइन। वर्गीकरण गर्दाखेरि चाहिँ सानो कार्यक्रमहरू चाहिँ कुन कुन चाहिँलाई सानो कार्यक्रम मान्ने, विभिन्न मन्त्रालय अन्तर्गतका साना योजना मान्ने, कुन चाहिँलाई चाहिँ सुन होइन, मैले भन्दैछु एउटा कुरा म सिद्ध्याउँछु, कुन चाहिँ मजलो खालका, कुन चाहिँ ठुलो खालको भनेर छुट्याएपछि ठुलो खालको चाहिँ सङ्घमै रहने भयो, मजलो खालको प्रदेशमा जाने भयो, सानो खालको चाहिँ तल जाने भयो।
अहिलेको अनुभवले हेर्दा चाहिँ स्वायत्त रूपमा काम गर्न सक्नु भएको छैन, तपाईँ यो भन्दै हुनुहुन्छ हामीलाई।
त्यसको आधारमा बजेटिङ पनि हुनुपर्छ क्या। यो नभएको कारण के हिजो बजेट हुँदा बजेट दिँदाखेरि चाहिँ थोरै थोरै अब हामीले भने यस्तो भएन, त्यो राम्रो भएन, त्यस कारणले यो सबै अब मिलाउनुपर्छ भनेर भनेको हामीले।
स्वायत्त रूपमा अझै काम गर्न सक्नु भएको छैन, तपाईँ यो बताउँदै हुनुहुन्छ हामीलाई।
होइन, काम गर्न चाहिँ हामीलाई कसैले रोकेको छैन, कसैले डिस्टर्ब पनि गरेको छैन, कसैले निर्देशित पनि गरेको छैन, कन्ट्रोल पनि गरेको छैन। तर काम गर्नलाई त साधन चाहियो, स्रोत चाहियो नि त।
त्यही त, अझै पनि केन्द्र सरकारको व्यवहार चाहिँ विकेन्द्रीकरण
साधन र स्रोतको अभावमा चाहिँ हामीले काम जति गर्नु पर्यो गर्न चाहिँ सकेको छैन भन्ने चाहिँ हो।
जस्तै अझै पनि सङ्घीय सरकारको व्यवहार चाहिँ विकेन्द्रीकरणमा हामी गइसकेको छौँ भन्ने कुराको चाहिँ व्यवहार त देखाएनन्, किनभने धेरै कुराहरू बाँझेको छ, कानुन छैन, कतिपय विषयवस्तुहरूमा कतिपय ऐन छैन, कति विषयवस्तुहरूमा स्रोतको अभाव छ, कतिपय ठाउँमा सबैभन्दा ठुलो पछिल्लो समय चाहिँ सबै प्रदेशबाट उठेको समस्या भनेकै कर्मचारी व्यवस्थापनको समस्या हो, होइन?
यो यो चाहिँ हामीले हिजोदेखि गल्ती गर्दै आएको छौँ नि त। यस्तो मैले लागेको चाहिँ के छ भने सङ्घीय सरकारहरू या चाहिँ प्रदेश सभाको चाहिँ चुनाव हुनुभन्दा अगाडि, सङ्घीय चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभाको चुनाव या चाहिँ तपाईँको स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि हाम्रो यो अन्तरिम कालको जो सरकार हुन्थ्यो नि, त्यो सरकारले यो सबै कुराहरू सिद्ध्याउनु पर्थ्यो कि आधारभूत रूपमा तत्काल प्रदेश सरकारहरूलाई चाहिने, तत्काल चाहिँ तपाईँको स्थानीय सरकारहरूलाई चाहिने र त्यो सङ्घीय कानुनको लागि तत्काल चाहिँ सङ्घीय सरकारलाई चाहिने कानुनहरू त्यही अन्तरिम पिरियडमा चाहिँ बनाइसकेका हुनुपर्थ्यो र कर्मचारीहरूको व्यवस्थापन त्यही बेला गरिसकेका हुनुपर्थ्यो। कार्यालयहरूको स्वामित्वको कुरा, स्रोत साधनको चाहिँ बाँडफाँडको कुरा त्यही बेला गरिसकेका हुनुपर्थ्यो क्या। त्यसो भएको भए हाम्रो सरकार चाहिँ स्पिडमा अलि चाहिँ तपाईँको धेरै अगाडि बढिसकेका हुन्थ्यो। यो चाहिँ व्यवस्थापन नगर्दाखेरि चाहिँ ऊ आफै चाहिँ तपाईँको भर्खर तर्खर तर्खर गर्दैछ, ऊ पनि त नयाँ सरकारै हो नि, नयाँ ढङ्गले हेर्दाखेरि त होइन, सङ्घीय प्रणाली हिसाबले हेर्दाखेरि। त्यसैले सबै नयाँ सरकार सबै नयाँ ढङ्गले काम गर्नु पर्दाखेरि यता गर्दैन फेला पार्दैन, यता गर्दैन फेला गर्दैन। अब तपाईँको उही जाडोमा चाहिँ सानो शिर छोटो शिरको ओढे जस्तो क्या, खुट्टातिर ढाकौँ टाउकोतिर चाहिँ चिसो आउँछ, टाउकोतिर छोपौँ खुट्टातिर चिसो हुन्छ भनेर कतै पनि नपुग्ने, तानातान गर्थे कतै नपुग्ने स्थिति चाहिँ म यो हामी अहिले आइपुग्नुको कारण व्यवस्थित रूपले अब हामी सङ्घीय शासन प्रणालीमा जाँदैछौँ भनेको पूर्व कामहरू हामीले नगरेका कारणले यो दुःख पाएको। यो त चैत्र 28 गते 2074 सालभित्र गरिसक्नुपर्ने काम हो नि, आजका दिनसम्म नसक्नुको कारण चाहिँ त्यति बेला केही पनि भएन। अहिले नयाँ सरकार पठाउने, सरकार बनाउँदाखेरि आफ्नो चाहिँ तालतोल हुन्छ हाम्रो चाहिँ नेपालमा होइन। त्यसले गर्दाखेरि योसम्म आउने कुरा चाहिँ यस कारणले भएको, खास खास भन्नुहुन्छ भने।
तपाईँहरू केही दिन अगाडि चाहिँ 6वटा प्रदेशका मुख्यमन्त्रीजीहरू एक ठाउँमा भेला हुनुभयो र केही विषयवस्तुहरूमा छलफल गर्नुभयो। त्यो छलफलपछि चाहिँ केन्द्र सरकार र प्रदेश सरकारबीच दूरी बढेको हो, असमझदारी बढेको हो वा असमझदारीलाई कम गर्नलाई त्यो बैठक चाहिँ समझदारी बनाउनको लागि त्यो बैठकले चाहिँ सहयोग गर्यो?
अब दुनियाँले कसरी बुझ्छ थाहा छैन हामीलाई होइन। हामी चाहिँ सातवटै प्रदेशका मुख्यमन्त्रीहरू एक ठाउँमा जुट्न जरुरी किन थियो भने यो 5-6 महिनाभित्र हामीले सरकार चलाउँदाखेरि हाम्रो अनुभव चाहिँ अनुभूति के छ, सबैको एउटै छ कि फरक फरक छ, किनभने त्यो हामीले त्यो चाहिँ के अरे सङ्कलन गर्नु थियो एउटा कुरो होइन। एकले अर्को चाहिँ अनुभवबाट आफ्नो राम्रो कामहरूबाट सिक्नु पनि पर्ने थियो, त्यसको लागि पनि हामीले चाहिँ एक ठाउँमा बस्नुपर्ने थियो पहिलो कुरा। दोस्रो कुरा हाम्रो काम गर्ने तौर तरिकामा जस्तो कानुनहरू बनाउँदाखेरि पनि या चाहिँ तपाईँको शासन दैनिक शासन प्रशासन चलाउँदाखेरि पनि या बजेटहरू निर्माण गरेर त्यसलाई अब कार्यान्वयन गर्ने चरणमा पनि हाम्रो एकरूपता हुनुपर्छ। भिन्न भिन्न ढङ्गले अलग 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 राज्य जस्तो, अलग अलग स्वाधीन चाहिँ राज्य जस्तो चाहिँ होइन कि एउटा चाहिँ राज्यभित्रको अलग अलग प्रदेशहरू एउटा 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 नेसनभित्रको अलग अलग सब नेसनहरूको चाहिँ रूपमा चाहिँ तिनले काम गरिरहँदाखेरि उनीहरूको बिचमा चाहिँ धेरै कुरामा एकरूपता हुनुपर्छ, साह्रै धेरै भिन्नता हुँदैन। किनभने हाम्रो मुलुकको सङ्घीयताको चाहिँ सिद्धान्तै के हो भनेदेखि हामी सिमेट्रिक खालको चाहिँ सङ्घीयतामा छौँ, समान अधिकार छ नि सबै सातवटै प्रदेशलाई, उनीहरूको साइजमा उनीहरूको पपुलेसनमा धेरै त के अरे फरक भए पनि, उनीहरूको विकास निर्माणको चरणमा पनि के अरे फरक भए पनि सबैलाई समान अधिकार छ। जहाँ सबैलाई समान अधिकार छ त्यस ठाउँमा समरूपताको कुरा, एकरूपताको कुरा धेरै आउँछ। हामी कहाँ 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 त्यस्तो कुराहरू समस्या भएको छ कि भनेर चाहिँ के के कुरामा हाम्रो एकरूपता चाहिँ हुनुपर्छ भनेर चाहिँ एक आपसको चाहिँ कुरालाई बुझ्नको लागि पनि हामीले एक ठाउँमा बस्नु पर्थ्यो। तेस्रो कुरा हाम्रो आफ्नो आफ्नो चाहिँ तत्काल समस्याहरू, विशिष्ट समस्याहरू छन्। गण्डकी प्रदेशको एउटा चाहिँ समस्या छ, त्योभन्दा अलिक अलग्गै समस्या चाहिँ कर्णालीको हुनसक्छ, अलग्गै समस्या 2 नम्बरको हुनसक्छ। यस रूपले चाहिँ हाम्रो आम चाहिँ समस्याको साथसाथमा आम समस्यालाई एकै ठाउँमा साझा चाहिँ समस्याको रूपमा राखौँ, आफ्नो आफ्नो विशेष समस्या छ भने एकले अर्कोलाई कोअपरेट गरौँ, सहयोग सघाउँ, त्यसको लागि पनि हामी बस्नुपर्ने थियो। अर्को कुरा तत्काल हामीलाई चाहिँ परिआएको समस्याहरूको बारेमा हामीले सङ्घ सरकारलाई चाहिँ आह्वान गर्नु पर्थ्यो, अनुरोध गर्नु पर्थ्यो होइन। त्यो भनेको के भनेदेखि कर्मचारीको चाहिँ व्यवस्थापन बेलामा नहुँदाखेरि हामीले दुःख पाएका छौँ। हामी 7 प्रदेशमध्ये 6वटा प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू जम्मा भयौँ, 6वटै प्रदेशको अनुभूति एउटै रह्यो। कर्मचारीहरूको चाहिँ व्यवस्थापन चाँडै भइदियो हुन्थ्यो, चाँडै हुनुपर्छ भन्ने चाहिँ हाम्रो भएन। अनि यो स्रोत साधनको चाहिँ व्यवस्थापन, यो चाहिँ कार्यालयहरू चाहिँ के अरे व्यवस्थापनको कुरा पनि चाँडै भइदियो भने हाम्रो कार्यालयहरू खोलेर अब चाहिँ हाम्रो बजेट कार्यान्वयनको लागि चाहिँ हामी जानुपर्ने फिल्डमा त्यो काम गर्न सक्छौँ र जनताले ल हाम्रो प्रदेश सरकारको उपस्थिति चाहिँ देख्न पाउँथे। यो कुरा पनि सबैको साझा धारणा भयो होइन। र के के कुराहरू चाहिँ हामीलाई खड्किरहेको थियो, चलेन, के के कुरा के चलेन, के के व्यवस्थित हुनुपर्थ्यो व्यवस्थित भएन भन्दाखेरि आजको दिनसम्म राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ बनेन। त्यो सुरुमा सरकारको सङ्घीय सरकार गठन हुने बित्तिकै त्यो गठन हुनुपर्थ्यो, जसले वित्तीय व्यवस्थापनका धेरै कुराहरू चाहिँ के अरे मिलाउने कुरा तीन तहकै सरकार 761वटै सरकारको बिचको चाहिँ तपाईँको वित्त व्यवस्थापन, स्रोतको व्यवस्थापन कसरी गर्ने, राजस्वको बाँडफाँड कसरी गर्ने, करको बाँडफाँड कसरी गर्ने, त्यसको मापदण्ड कसरी बनाउने भन्ने कुरो त्यो आयोगको मापदण्ड बनाएको, आयोगले बनाएको मापदण्डको आधारमा, आयोगले सिफारिस गरेको आधारमा सङ्घीय सरकारले बाँडफाँड गर्ने भनेर हाम्रो संवैधानिक प्रावधान छ, व्यवस्था छ। त्यसमा चाहिँ तपाईँको त्यो आयोगै गठन नभएको हुनाले कर्मचारीको भरमा चलाउनु पर्दाखेरि यद्यपि त्यहाँ रहेका कर्मचारीले यतिको काम गरेको छ अहिलेसम्म, त्यो धेरै ठुलो कुरा छ, प्रशंसनीय कुरा छ। तर त्यसको बावजुद पनि अब त समिति त बन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो प्रोजेक्टहरूको चाहिँ वर्गीकरणको कुरा पनि समस्या देखा पर्यो। हामी अन्यायमा अलिकति परेका छौँ भनेर हाम्रो अनुभूति भइरहेकै छ। करमा चाहिँ हामीलाई 15-15% मात्रै भनौँ, 70% सङ्घले राख्यो, त्यो स्थिति आवश्यकता हो कि होइन, होइन? राजस्वमा 25-25 हामीलाई दिएर चाहिँ सङ्घले चाहिँ 50% राख्यो। हामीले यसमा पनि हामीलाई चाहिँ न्याय भएन भनिरहेकै छौँ। यता आयोग बनेको भए त यो धेरै कुराहरूको निप्टारा हुन्थ्यो, व्यवस्थापन हुन्थ्यो भने हाम्रो हो। र त्यो आयोगको के अरे को पनि हामीले चाहिँ त्यो नभएको हुनाले हामीले यो समस्या पर्यायो भनेर फिल भएर त्यो आयोग चाँडै बनाउनु पऱ्यो भनेर हामीले सुझाव दिएका छौँ, होइन?
यो 6-7 महिनाको
र अर्को चाहिँ तपाईँको प्रदेशहरूको र सङ्घ सरकारको बिचको कतिपय असमझदारी छ भने, होइन, कतिपय चाहिँ तपाईँको असमझदारी या असहमतिको विषयहरू छन् भने एक ठाउँमा के अरे बसेर मिलाउने, प्रदेश प्रदेशको समस्या भयो भने पनि या चाहिँ तपाईँ प्रदेश र सङ्घ बिचमा समस्या भयो भने त्यो समस्याको समाधान गर्ने थलो भने के हाम्रो संवैधानिक प्रावधान के रह्यो भने अन्तर प्रदेश परिषदको व्यवस्था गरिरहेको छ, जसको चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्रीले गर्नुहुन्छ, जसमा चाहिँ सङ्घीय मन्त्रीहरू चाहिँ सङ्घीय गृहमन्त्री र सङ्घीय अर्थमन्त्री र 7 प्रदेशका 7 जना मुख्यमन्त्री, 8 जनाको चाहिँ कन्सेप्ट हो त्यो, होइन? त्यस कारणले त्यो परिषदको बैठक चाहिँ नियमित रूपले हुनु पर्यो। त्यो परिषद चाहिँ त्योहरूलाई व्यवस्थित गर्ने, त्यसको सेक्रेटेरिएट हुनु पर्यो, सचिवालय हुनु पर्यो, त्यसको चाहिँ त्यो परिचालनको लागि ऐन बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो। यो चाहिँ बनाउनलाई चाहिँ ढिलो भइसक्यो भनेर हाम्रो सुझाव त्यो थियो हामीले, होइन? त्यस कारणले यो सबै भयो भने यो सबै सबै कुराहरू नियमित रूपमा व्यवस्थापन हुँदै जान्छ भन्ने चाहिँ थियो।
यो 6 महिनाको जस्तै यो जुन 6-7 महिनाको एक्सर्साइजबाट चाहिँ प्रदेश सरकारसँग चाहिँ केन्द्र सरकारको सम्बन्ध एकदम राम्रै छ जस्तो चाहिँ देखिन्छ हामी बाहिरबाट हेर्दा। भित्री रूपबाट चाहिँ उहाँ केन्द्रबाट चाहिँ तपाईँहरूले चाहिँ सहयोग पाउनु भएको छैन हो,
होइन, हामीले हाम्रो अनुभूति के छ भनेदेखि सहयोग चाहिँ नपाएको होइन, होइन, सहयोग नपाएको होइन, किन हामीले बजेटै पाउनु के अरे बेलामा चाहिँ के अरे बजेट नपठाइदिएको, अनुदान नपठाइदिएको भए या यो बाँडफाँडको कुरा चाहिँ बेलामा छिनोफानो नगरिदिएको भए हामीले बजेट ल्याउन कहाँ सक्थ्यौँ?
पर्याप्त रूपमा पाउनु भएको छैन।
बजेट ल्याउने कुरा पनि बजेटमा चाहिँ कति भयो भन्ने सन्तुष्टि असन्तुष्टि कुरा भयो होला त। बजेट त बेलैमा आयो, त्यो पनि ठिकै भयो। हाम्रो बजेट सम्बन्धमा चाहिँ अनुदान सम्बन्धमा चाहिँ सङ्घ र चाहिँ हाम्रो बिचमा कुनै विवाद चाहिँ छैन, होइन? विवाद कहाँनिर छ भने कति भन्ने कुरामा चाहिँ अब थप चाहिँ पछि कुरा होला, त्यो पनि विवाद नभनौँ, असमझदारी कुरा केही भएको छ त्यसलाई समझदारीको टुङ्ग्याउनु पर्ने छ। अर्को चाहिँ कर्मचारीहरू चाहिँ पठाउँदै नपठाएको होइन नि त, हाम्रो त एकजना पनि कर्मचारी थिएन। सुरुमै सङ्घले चाहिँ केही केही कर्मचारी काजमा पठाएर हाम्रो मन्त्रालयहरू खोल्ने काम गर्यो। अहिलेसम्म चाहिँ यो चाहिँ तपाईँको के अरे नीति कार्यक्रम बनाउने काम भयो, बजेट बनाउने काम भयो, होइन? अरू सबै थुप्रै कामहरू चाहिँ त्यत्रो चाहिँ ऐन कानुन बनाउने काम भयो। सङ्घले सहयोग नगरेको भए या सङ्घले संवैधानिक व्यवस्था अनुसार कर्मचारीहरू पनि थोरै भए पनि नपठाइदिएको भए यी पनि काम गर्न सक्ने थिएन। हाम्रो कुरा के भनेदेखि हामीले जुन गतिका साथ काम गर्नुपर्ने हो त्यो गतिका साथ चाहिँ काम गर्ने कुरा अझै चाहिँ कमजोरी भएको छ। जति चाँडै जति धेरै चाहिँ हामीले चाहिने चाहिँ हो त्यो चाँडै निर्णय गरिदिनु पर्थ्यो। हामीले माग गरेको बमोजिमको चाहिँ कर्मचारीहरू नखटाएको कुरामा हाम्रो पछिल्लो विषयमा चाहिँ छलफल गरौँला, तर अहिले जति तपाईँले हामीले पठाएको मध्येमा जति स्वीकृत गर्नुभएको छ त्यसलाई चाहिँ चाँडै पठाइदियो भन्ने कुरामा चाहिँ हामीले कामलाई स्पिड डाइट गरौँ भन्ने कुरामा चाहिँ हाम्रो उहाँहरू हाम्रो चाहिँ कामको स्पिड मिलेको छैन भन्ने कुरा साँचो कुरा हो, होइन? तर असहयोग गरे भन्ने चाहिँ छैन, असहयोग गरेको छैन।
प्रधानमन्त्रीज्यूलाई यो कुराहरू सब जानकारी छ, तपाईँको आफ्नै पार्टीको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सबै कुराहरूको बारेमा जानकारी छ?
अन्तर प्रदेश परिषदको पहिलो बैठकमा प्रधानमन्त्रीले हामीले धेरै कुराहरू उठायौँ। उहाँले चाहिँ सबै कुराहरूलाई चाहिँ तपाईँको व्यवस्थित रूपमा चाहिँ सम्बोधन गरिन्छ, चाँडै हुन्छ। अहिले हामी सङ्क्रमण कार्यान्वयनकै चरणमा छौँ, सङ्क्रमणकालमै छौँ, भर्खर भर्खर सबै चाहिँ अनुभव छैन, हामी भर्खर भर्खर सुरु गर्दाखेरि समस्याहरू हुन्छन्। त्यस कारणले तपाईँहरू चाहिँ धैर्यतापूर्वक काम गर्नुहोला। हामी चाहिँ झुकिएर या कसैको करबलले यो सङ्घीय शासन प्रणालीमा गएको होइन। हाम्रो मुलुकको चाहिँ आवश्यकताले हामी सबैको सहमतिले हामी सङ्घीय जे प्रणाली रोजेका छौँ, जे विकल्प रोजेका छौँ, यसमा अब चाहिँ तलमाथि गर्ने मन चाहिँ ठुलो सानो बनाउने कुनै कुरा छैन। अब कसरी हुन्छ यो प्रणालीलाई, यो चाहिँ के अरे सङ्घीय व्यवस्थालाई चाहिँ सफल बनाउन लागि हामी लाग्नुपर्छ, सबै लाग्नुपर्छ। सङ्घीय सरकार पनि लाग्छ, प्रदेश सरकार पनि चाहिँ उत्साह लाग्नुहोस् भनेर भन्नुभएको। त्यसमा उहाँमा चाहिँ यस कुरामा कुनै कन्फ्युजन छ भन्ने लाग्दैन। जसरी चाहिँ बाहिर बाहिर चाहिँ प्रधानमन्त्रीले अलिअलि मन गरेको छैन क्या भन्ने ढङ्गका टाइपका कुराहरू गर्ने चाहिँ छेउकुनाका कुराहरू छन् नि, त्यस्तो कुराले धेरै अर्थ राख्छ मलाई लाग्दैन। तर सङ्घीय सरकार सङ्घीयताको विरोधी जान पनि सक्दैन, जान पनि हुँदैन, गएको पनि छैन।
तपाईँले भने जस्तै कर आम रूपमा चाहिँ संहिता कर र दबावको रूपमा आएको होइन, आम जनताको चाहना हो भनेर प्रधानमन्त्रीज्यूले भनिरहँदा 6 महिनाको यो एक्सर्साइजबाट स्थानीय रूपमा जनतासँग दिन प्रतिदिन भेटिरहँदा जनताले संहितालाई भारको रूपमा लिएका छन् कि यसलाई चाहिँ एउटा चाहिँ नयाँ ऊर्जाका साथ लिएका छन्?
जनताले सङ्घीयतालाई भारको रूपमा चाहिँ आजको दिनसम्म लिएको छ भन्ने मलाई लाग्दैन। बरु जनताको अपेक्षा धेरै छ कि, जनताको अपेक्षा धेरै छ। प्रदेश सरकारले किन चाहिँ हाम्रो विकास विकास चाहिँ होइन किन नगरे भन्ने छ होइन।
अचाक्ली कर बढाइदिँदा चाहिँ जनता एकपटक कतै हामी चाहिँ संहिता ल्याएर गलत पो गर्यो कि भने जस्तो भान भएका छन् कि?
सङ्घ सरकारले मतलब सङ्घीय शासन प्रणाली लागू भएपछि वडा वडा कार्यालयमा जुन ढङ्गले चाहिँ काम भइरहेछ, जनता त अब टाढा जानै परेन नि। उसले त्यहीँ चाहिँ तपाईँको चाहिँ के अरे घर जग्गा रजिस्ट्रेसन त्यहीँ गर्न सक्छ, पास त्यहीँ गर्न सक्छ, सानोतिनो कुराहरू सबै के अरे वडा वडा अध्यक्षबाट हुन्छ होइन। सानो सानो कुरा मालपोत जिल्लामा जानु परेन, साना जानु परेन, अभ्यास त भइसक्यो घर घरमै आएको कुरा। अनि उसले जे बजेट पाएको छ ल वडा वडामा चाहिँ तपाईँको चाहिँ के अरे बाटो बनाउने भेट्छ, लगभग लगभग अब 5 वर्षभित्र सबै वडा कार्यालयमा बाटो बनिसकेका हुन्छन्, राम्रै बाटो बनिसकेका हुन्छ। त्यसले चाहिँ अनुभूति के हुन्छ भने ए सँग गाउँमै सरकार आयो भने त सरकारले त आफ्नो गाउँको, आफ्नो टोलको, आफ्नो घर घरको समस्या थाहा हुँदो रहेछ नि त। काठमाडौँमा बसेको सरकारले नदेखेको कुरा चाहिँ यो चाहिँ 250 वर्षमा नदेखेको कुरा अब प्रदेश सरकार मतलब सङ्घ सरकार चाहिँ के अरे स्थानीय सरकार र प्रदेश सरकार आएको 6 महिनाभित्र एकै वर्षभित्र 5 वर्षभित्र यति धेरै विकास भयो भन्ने कुरा पक्कै जनताले अनुभूति गर्छ होइन। तर तपाईँले जे भन्नुभयो नि एउटा कुरा चाहिँ बिचमा चाहिँ अन्धाधुन्द कर लाग्ने, अन्धाधुन्द कर बढेकै छैन। यो चाहिँ तपाईँको जनताले विरोधै केही पनि गरेको छैन, तर मिडियाले विरोध गर्यो, गलत चाहिँ मिसलिड गर्यो भन्छु मैले।
जनताले विरोध गरे आफ्नै लेभलबाट।
किन मिसलिड गर्यो? कि त कतिपयले बुझेको रहन्छ त्यो कुरा। जस्तो पछि कुरा आयो नि त, एक ठाउँमा आयो ल साइकलवालालाई पनि चाहिँ तपाईँको कर लगाइदियो भनेको भनेर आयो नि होइन। जनताले चाहिँ साइकल चढ्ने त गरिब जनताहरू हुन्छन्, भोलि जनताले आफ्नो चाहिँ ले साइकल चलाउँछ किन कर लाग्यो होला भनेर सबैले मूर्ख ठाने नि त्यो कुरा। तर त्यसलाई मिसलिड गरेर मैले किन भनेको, त्यस्तो साइकलवाला जसले चाहिँ थुप्रै थुप्रै सामान बोक्छ, जसले त्यस्तालाई चाहिँ के न के कर लगाएको, व्यक्तिलाई त होइन नि। र यसलाई गलत ढङ्गले चाहिँ तपाईँको के अरे प्रचार गरियो, गलत ढङ्गले त्यसलाई चाहिँ मिसलिड गरियो, त्यो अप्रचार गरियो। अनि मान्छेले मरेको मान्छेलाई कर लगायो ल ल ल ल भनेर हल्ला गरे होइन। रहेछ के पुष्टि भयो, मान्छे मरेपछि त मृत्यु दर्ता गर्नु पऱ्यो। मृत्यु दर्ता गरेपछि त्यसबाट हुनुपर्ने धेरै कुराहरू छ नि त समाजमा, परिवारको व्यवस्थापन, समाजको व्यवस्थापन सारा कुरा छ, अंशको व्यवस्थापनको कुरा होला, सम्पत्तिको व्यवस्थापनको कुरा होला। अनि हाम्रो चलन त हिजो पनि तिरेको थियो, मृत्यु चाहिँ के अरे दर्ता चाहिँ गर्न जाँदाखेरि त्यो मृत्यु दर्ताको सिफारिस दिँदाखेरि शुल्क त हिजो पनि लिन्थ्यो होइन, जन्म दर्ताको, मृत्यु दर्ताको सबैको सिफारिस त लिन्थ्यो, सिफारिस गर्दा शुल्क लिन्थ्यो, अहिले पनि शुल्क लियो होइन। त्यसलाई चाहिँ प्रचार के गरियो, मरेको मान्छे लासमा त्यो पनि कर लगायो भन्ने चाहिँ प्रचार गरियो होइन। यस्ता ढङ्गले गलत प्रचार भएको छ होइन। तर स्थानीय तहले चाहिँ सरकार के अरे कर अन्धाधुन्दा बढायो, बेसरी बढायो भन्ने होइन, हिजो तिरिरहेको कुराहरू उठायो होला, के के ठाउँमा अलिअलि बढी लगायो होला, किनभने अब परिस्थिति धेरै बदलियो नि। 20 वर्ष सुन्नुहोस्, 20 वर्ष त हाम्रो चाहिँ तपाईँ झन्डै झन्डै 20 वर्ष हाम्रो मुलुकमा चाहिँ स्थानीय सरकारी चाहिँ थिएन, कर्मचारीले चलाएको थियो।
हामीले
कर्मचारीले चाहिँ के कर बढाउनु त, कर लगाउनु पाउँछ, कर बढाउने अधिकार थियो, कर लगाउने अधिकार थियो, उसलाई केही पनि थिएन। सङ्घले चाहिँ के अरे केन्द्रले जति जति लगाएको थियो के उठो बनाएको थियो त्यो पनि राम्रोसँग उठेको थिएन। त्यस कारणले केही तिर्नै नपर्ने त्यो बेलामा चाहिँ ठाउँमा चाहिँ जनताले के अरे स्थानीय तहले करको व्यवस्थापन गर्दाखेरि बाफ्रे बाफ्रे कर चाहिँ धेरै ठाउँमा लगायो क्या भन्ने परेको हो। यी करहरू पहिलेदेखि तिर्दै आएको पनि अहिले चाहिँ अलिकति व्यवस्थापन गरेको मात्रै हो।
जस्तै आम रूपमा अहिलेको हाम्रो चाहिँ संहिता किन चाहियो भने मुलुकलाई समृद्ध बनाउनु छ भने चाहिँ हाम्रो एकमात्र उद्देश्य हो र मुलुकलाई जसरी पनि चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउनु छ, त्यसमा चाहिँ सङ्घ सरकारको चाहिँ एउटा रोल छ भने प्रदेश सरकारको पनि प्रमुख भूमिका रहेको छ।
हजुर,
शक्ति र स्रोतको बाँडफाँडको कुरा र आर्थिक रूपमा चाहिँ कसरी चाहिँ प्रदेशहरूलाई सबल बनाउने कुरा चाहिँ अब चाहिँ प्रदेश सरकारले आफैले पनि सोच्नुपर्ने बेला आएको छ। गण्डकी प्रदेशलाई समृद्ध बनाउनको लागि अहिले के के गर्दै हुनुहुन्छ?
मैले पहिला तपाईँको यो पृष्ठभूमिको कुरामा चाहिँ अलिकति करेक्सन गर्न खोजेको छु होइन। त्यो भने के भनेदेखि हामी सङ्घीय शासन प्रणालीमा गएको केवल समृद्धिको लागि मात्रै भन्ने होइन है, किनभने दुनियाँमा समृद्धि हुने बित्तिकै सबै कुरा चाहिँ भइहाल्ने भन्ने कुरा रहेनछ। हामी कतिपय असाध्यै धेरै धनी धनी देशहरू पनि द्वन्द्वहरू देखिरहेको, झगडा भइरहेको देख्छौँ, मान्छेहरू असन्तुष्ट भइरहेको, अनि गरिब झन् गरिब भइरहेको, धनी झन् धनी भइरहेको, मुलुकको समृद्धि हेर्दाखेरि धेरै पर क्यापिटा इन्कम हेर्दाखेरि, जिडिपी हेर्दाखेरि धेरै देखिने, तर चाहिँ थोरै सय मान्छेहरूको चाहिँ हातमा टोटल सम्पत्ति हुने, करोडौँ मान्छेहरू चाहिँ तपाईँको अरबौँ मान्छेहरू चाहिँ तपाईँको कङ्गाल बनिरहने समस्यामा परिरहने स्थिति हुन्छ। त्यस कारणले समृद्धिको पनि आफ्नो आफ्नो के व्याख्या छ होइन। हामीले खोजेको समृद्धि चाहिँ समानुपातिक, सहभागितामूलक र धेरैभन्दा धेरै कामदार वर्गको चाहिँ समृद्धिसहितको समृद्धि हो, सामाजिक न्यायसहितको समृद्धि हो होइन।
समाजको तल्लो लेभलको व्यक्ति चाहिँ माथि ल्याउने हो।
तर समृद्धिको साथसाथमा चाहिँ राज्यमा चाहिँ राज्यको अधिकारमा, राज्यको सम्पत्तिमा, स्रोत र सत्तामा सबैको चाहिँ स्वामित्व हुनु पर्यो। त्यसको लागि सबैको पहुँच हुनु पर्यो, सबैको सहभागिता हुनु पर्यो। त्यस्तो चाहिँ सबैको चाहिँ राज्य सत्तामा चाहिँ र स्रोतमा, राज्यको स्रोतमा सबैको स्वामित्व हुने, सबैको चाहिँ सहभागिता हुने, सबैको पहुँच हुने व्यवस्था, त्यस्तो संरचना सङ्घीय शासन प्रणाली मात्रै हुन्छ। हाम्रो मुलुकमा चाहिँ त्यो आवश्यकता पऱ्यो भने हामी सङ्घीय शासन प्रणालीमा गएको। त्यस कारणले अहिले चाहिँ जसले चाहिँ प्रदेश सरकारको सङ्घीय स्थानीय सरकारको अस्तित्वमाथि प्रश्न उठाइरहेछ, ती व्यक्तिहरूले यस्तो कुरा बुझेको छैन या बुझेर पनि बुझ पचाइरहेछ क्या। त्यस कारणले यो सबैसँग जोडेरै हामीले खोजेको चाहिँ स्थायित्वसहितको, स्थिरतासहितको समृद्धि, आम चाहिँ कामदार वर्गको चाहिँ तपाईँको उत्थानसहितको समृद्धि खोजेको हामीले होइन। हामीले मैले पनि बेला बेला भनेको छु, ए यसले त विनोद चौधरीहरूको चाहिँ पक्षमा बोल्दो रहेछ भन्छ, कुरोको चाहिँ ट्विस्ट गरेर चाहिँ भन्छ होइन। मैले भने एउटा विनोद चौधरी खरबपति छ, आज बिलियनियर छ होइन। अब 10जना विनोद चौधरी चाहिँ को ठाउँमा 10जना नेपाली उग्ले पनि संसारको चाहिँ या चाहिँ संयुक्त राष्ट्रसङ्घको रेकर्डमा चाहिँ मुलुक चाहिँ जिडिपी या नेपालको जिडिपी या नेपालको पर क्यापिटल इन्कम बढ्यो है भन्ला होइन। तर त्यसको डिस्ट्रिब्युसन हेर्दाखेरि आम जनतामा चाहिँ कति छ त भन्दाखेरि छैन भने हामीले खोजेको समृद्धि त्यस्तो होइन। हामी चाहिँ त्यो एकजनाको ठाउँमा बरु चाहिँ 3 करोड लगभग छौँ नि त हामी होइन। 3 करोड जनतामा चाहिँ धेरैभन्दा धेरै जनताको चाहिँ भोकमरीको अन्त्य होस्, बेरोजगारीको चाहिँ समस्या अन्त्य होस् होइन, गरिबीको चाहिँ अन्त्य होस्, शिक्षा स्वास्थ्य सारा क्वालिटीको चाहिँ पाउन् तिनीहरूले, यो सहितको चाहिँ हामीले खोजेको समृद्धि हो नि त। त्यस कारणले यो समृद्धिको लागि साँच्चै नै भन्नुहुन्छ भने अब अहिले नै मूल्याङ्कन गर्ने बेलै भएको छैन, 6 वर्ष पछाडि नै हुँदैन भन्छु मैले। हुने बिरुवाको चिल्लो पात चाहिँ हो कि होइन भन्ने कुरो त हामी भन्न सकौँला, तर त्यही त अहिले त हामी प्रारम्भै गर्न पाएको छैनौँ।
यो अहिलेको पिरियड त हाम्रो लर्निङ बाई डुइङमा छौँ नि।
प्रदेश सरकार त जम्मा 6 महिना, 6 महिनाको बच्चा चाहिँ ओल्टे कोल्टे मात्रै फेर्छ, घिस्रिनु पनि घिस्रिन्छ, बायाँ पनि सर्न सक्दैन। अनि के अरे 6 वर्षको चाहिँ 6 महिनाको चाहिँ बच्चालाई चाहिँ तँ चाहिँ किन स्कुल नगएको भनेर भन्नुहुन्छ हामीले, मिल्दैन नि, त्यसको टाइम लाग्छ, हरेक कुराको चाहिँ समय हुन्छ होइन। त्यस कारणले 6 महिनाभित्र चाहिँ प्रदेश सरकारहरूमाथि प्रश्न उठाउनेहरूले या त सङ्घीय प्रणाली बुझेको छैन या त सङ्घीय प्रणालीको विरुद्धमा तिनीहरूले वकालत गरेको कुरा मात्रै हो।
तर अनुभवको आधारले एउटा चाहिँ 6 महिनामा एउटा चाहिँ पोटेन्सियलहरू के के छन् भन्ने कुरा त आकलन र थाहा त हुन पाउने रहेछ नि त।
हेर्नुहोस्, यस्तो छ, के छ भने तपाईँहरूले मेरो सुझाव के छ भने तपाईँहरूले यस्तो चाहिँ यो नीति तथा सुशासनको शीर्षक पनि रहेछ, स्टेट ट्रकको पनि कुरा होला यहाँ होइन, धेरै ट्रक हुँदाखेरि एउटा त्यस्तो हेर्नुहोस् न, 753वटा स्थानीय तहहरूमध्ये कुन कुन त्यस्तो स्थानीय तहमा चाहिँ राम्रो राम्रो नीतिहरू बनाएको छ, आफ्नो चाहिँ स्रोत र साधनलाई पहिचान गरेर आफू कुन ठाउँमा छ भनेर कसले पत्ता लगाएको छ र कसरी जाने 5 वर्षभित्र भनेर राम्रो राम्रो योजनाहरू बनाएको छ नि त। पञ्चवर्षीय, 10 वर्षीय, 15 वर्षीय, अल्पकालीन, मध्यमकालीन चाहिँ दीर्घकालीन योजनाहरू बनाएर यस्तो चाहिँ राम्रोसँग लागेको छ कि साँच्चै नै त्यसरी लाग्यो भनेर स्रोत र साधन ठिक ढङ्गले सदुपयोग हो भने त्यो चाहिँ गाउँपालिका जस्तै अरू सबै पालिकाले गर्यो भने मुलुकको चाहिँ 5 वर्षभित्र एउटा चाहिँ तपाईँको स्टेप लिन्छ है भन्ने कुरा हुन्छ। हो, त्यस्तो व्यक्तिलाई खोजेर ल्याउनु छ। यति राम्रो राम्रो योजना बनाएका छन् कतिपय ठाउँमा होइन। मैले चाहिँ के अरे म यो के अरे कुनै गाउँपालिकाले भन्छ म चाहिँ मेरो गाउँपालिकामा चाहिँ कफी र चाहिँ उसको चाहिँ उत्पादन गरेर चाहिँ तलब बेच्छु भन्छ। कसैले भन्छ मेरो गाउँपालिकामा यति धेरै म चाहिँ के अरे बङ्गुर पाल्छु, यति धेरै चाहिँ तपाईँको म चाहिँ खसी बोका पाल्छु, म मासुमा आत्मनिर्भर बनाउँछु भन्छ। कसैले म चाहिँ यहाँ मेरो चाहिँ के अरे ठाउँमा चाहिँ मेरो गाउँहरूमा चाहिँ पुरा चाहिँ तपाईँको विकास गरेर म होमस्टे चलाउँछु, धेरै धेरैभन्दा धेरै चाहिँ पर्यटकहरू ल्याएर चाहिँ आफ्नो चाहिँ गाउँको चाहिँ गरिबी निवारणमा, आफ्नो गाउँमा रोजगारी सृजना गर्ने कुरामा, आफ्नो गाउँको अर्ग्यानिक प्रडक्टहरू चाहिँ बिकाउने कुरामा, उपभोग गरेर चाहिँ पैसा कमाउने कुरामा म चाहिँ लाग्छु भनेर चाहिँ त्यस्तो राम्रो राम्रो योजना बनाएको छ होइन। त्यस्तो धेरै छन् क्या। र हामी 7वटा प्रदेशहरूले पनि आफ्नो नीति कार्यक्रम तपाईँले हेर्नु न, कम्पेरिजन गरेर नीति कार्यक्रम कमसेकम बोल्यो उसले मेरो प्रदेशमा यी चिज छन् भनेर भन्छ। हाम्रो गण्डकी प्रदेश हामी के भनौँ, आजको दिनमा चाहिँ हाम्रो गण्डकी प्रदेशको चाहिँ पर क्यापिटल इन्कम 1021 छ होइन। 1021 भएको पर क्यापिटल इन्कमलाई मैले भने एकदम सिधै रूपमा चाहिँ अबको 10 वर्षभित्र 5 वर्षभित्र हामी 2500 पुर्याउँछौँ, 10 वर्षभित्र 5000 पुर्याउँछौँ भन्यौँ होइन। त्यो भनेर मात्रै हुँदो रहेछ नि त। त्यो त त्यसको लागि त भन्ने त भनियो, कसरी पुर्याउने त भनेर हाम्रो स्रोत कहाँ छ, मैले चाहिँ भर पर्ने ठाउँ क्षेत्र कुन चाहिँ हो, मैले चाहिँ बढी चाहिँ तपाईँको परिचालन गर्नुपर्ने क्षेत्र कुन हो भन्दाखेरि हामीले भन्यौँ हामी चाहिँ पर्यटन मुख्य क्षेत्र हो, समृद्धिको मुख्य क्षेत्र हो, त्यसमा ध्यान दिउँ, त्यसलाई उजागर गर्ने, त्यसको विकास गर्ने योजना बनाऊँ। अब ऊर्जा या जलस्रोत चाहिँ हाम्रो दोस्रो क्षेत्र हो होइन, त्यसलाई चाहिँ विकास गरेर कमसेकम यो 5 वर्षभित्र 3000 मेगावाट बिजुली पुरो उत्पादन गरौँ, हामी पावर उत्पादन गरौँ। र हाम्रो चाहिँ प्रदेशको उद्यम र औद्योगिक क्षेत्रहरूमा 24 घन्टा चाहिँ बिजुली पुर्याउने काम गरौँ। कतिपय रूपमा चाहिँ भन्दाखेरि चाहिँ बिजुलीद्वारा चल्ने होइन, ब्याट्रीद्वारा चल्ने चाहिँ तपाईँको चाहिँ चार्ज गरेर ब्याट्रीद्वारा चल्ने चाहिँ सवारी साधनमा बढी चाहिँ जोड दिउँ। घर घरमा ग्यासको चाहिँ सिलिन्डरको ठाउँमा चाहिँ बिजुलीको सिलिन्डर के अरे चुलोहरू चाहिँ स्थापना गरौँ। बिस्तारै त्यसरी चाहिँ आत्मनिर्भरतर्फ जाने हो नि त, समृद्धितर्फ जाने हो, त्यस्तो गरौँ हामीले त्यो उत्पादन गरेर। अनि त्यस भएपछि चाहिँ हाम्रो चाहिँ यत्रो सारा चाहिँ 5 स्टार होटल, 3 स्टार होटल खोलेर त्यसमा 24 घन्टा कुनै चाहिँ तपाईँको के अरे इनर्जीको चाहिँ अभाव नहोस्, उसले चाहिँ तपाईँको के अरे जेनेरेटरहरू चलाउनु पर्ने स्थिति नहोस्, हामी त्यसरी जाने भनेको छौँ। घर घरमा चाहिँ हाम्रो चाहिँ तपाईँको अहिले पनि करिब चाहिँ 14% घरमा चाहिँ बिजुली बलेको छैन हाम्रो। हामीले के भनेका छौँ, बिजुली उत्पादन गर्ने 2 वर्षभित्र प्रत्येक घर घरमा चाहिँ बिजुली पुर्याउने भनेर भनेका छौँ होइन। तेस्रो रूपमा चाहिँ हामीले के भनेका छौँ, हामी हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ तिनै खालको चाहिँ चारै प्रकारको चाहिँ हावापानी हुने ठाउँमा चाहिँ हावापानी हुने फलफुलहरू, तरकारी या चाहिँ अरू उत्पादन या गाई भैँसी पशुपालन या चाहिँ हर्टिकल्चर होला, के के होला होइन, या धान खेती या चाहिँ तेलहन दलहनको चाहिँ खेती कहाँ कहाँ गर्न सक्छौँ, त्यो सबै गरेर हामी 5 वर्षभित्र चाहिँ खाद्यान्नमा आत्मनिर्भर बन्ने कोसिस गर्छौँ भनेका छौँ। त्यसको लागि हाम्रो आजको चाहिँ उत्पादन कम्तीमा दोबर पुऱ्याउनु पऱ्यो सबै ठाउँमा भनेर भनेका छौँ। त्यो त हिजोको सरकारले त भनेको थिएन। आज उसले स्पेसिफिक रूपमा आफ्नो आफ्नो ठाउँको चाहिँ मैले भनेको जस्तो कर्णालीले भनेको छ, मैले भनेको छु, 2ले 3ले भनेको छ भनिरहेको छ नि त। त्यस कारणले अनि चौथो कुरा चाहिँ हामीले के भनेको छौँ, यो तिनवटा चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण गर्नु पऱ्यो, मोडर्नाइजेसन, जुन ढङ्गको चाहिँ आज निर्वाहमुखी कृषिको चाहिँ प्रणाली छ त्यसलाई अन्त्य गरेर चाहिँ हामी चाहिँ व्यावसायिक कृषिको सुरु गर्नु पऱ्यो होइन। क्यास क्रपहरूको बढी चाहिँ तपाईँको चाहिँ उत्पादनमा चाहिँ बढी जोड दिनु पऱ्यो त्यसको। अनि अब म्यानुअल वर्कबाट होइन, मेकानाइजेसन गर्नु पऱ्यो, यान्त्रिकीकरण गर्नु पऱ्यो, अनि त्यसको बजार पनि खोज्नु पऱ्यो, बजारको ग्यारेन्टी गरिदिनु पऱ्यो, सब्सिडी दिनुपर्छ, के गर्नु, प्रायोरिटी दिनु पऱ्यो होइन, त्यो भनेका छौँ। र हाम्रो प्रदेश भने चाहिँ एउटा प्रदेशको कमजोरी के छ भने उद्योगमा हाम्रो प्रदेश पछाडि छ क्या, 6 र 7 भन्दा त अगाडि, तर अरू 4वटा प्रदेशभन्दा हामी पछाडि छौँ, हामी 5औँ नम्बरमा छौँ। त्यस कारणले उद्योगको चाहिँ ठुल्ठुलो हेभी इन्डस्ट्रीको कुरा गरेका छैनौँ हामीले।
जस्तै हामी अन्त्यतिर आएका छौँ, तपाईँले आफैले भन्नुभयो गण्डकी प्रदेशको पोटेन्सियल भनेको ऊर्जा र पर्यटन हो होइन। अब जसमा चाहिँ बाहिर लगानी वा स्रोत चाहिँ यो भित्र चाहिँ इन्भेस्टमेन्टको पार्टले चाहिँ कसरी म्यानेज गर्नु?
हामीले के भनेका छौँ भनेदेखि एकदम महत्त्वपूर्ण जोड दिएका छौँ कि हाम्रो आन्तरिक स्रोत पनि कमजोर छ। अब सधैँ चाहिँ सङ्घको भर परिराख्नु पनि हुँदैन, कमसेकम आफ्नो चाहिँ शासन प्रशासन आफ्नो आन्तरिक खर्च चाहिँ बेहोर्न चाहिँ हामीले आन्तरिक चाहिँ के अरे हाम्रो चाहिँ आर्जनले चाहिँ हुने हो भनेदेखि सङ्घबाट आएको त सब विकासमा लगाउन पाइन्छ नि त। त्यस कारणले हाम्रो स्रोतहरूको खोजी गर्नु पऱ्यो भन्ने कुरामा त हामी सजग छौँ, स्रोतहरू खोजी गर्नु पऱ्यो, आम्दानी बढाउनु पऱ्यो भन्ने कुरामा। तर जतिसुकै बढे पनि हाम्रो आम्दानी त थोरै छ। त्यस कारणले हामीले चाहिँ अनि विकास निर्माणको चाहिँ सङ्घबाट चाहिँ अलिकति आएर त्यसले हामीलाई छेउ पनि पुग्दैन। त्यसो हुँदाखेरि हामीले निजी क्षेत्रलाई आह्वान गर्नुपर्ने नै छ होइन, इन्भेस्टरहरूलाई चाहिँ हामीले चाहिँ आह्वान गर्नुपर्ने। त्यस कारणले हामीले यो वर्ष हामी चाहिँ लगानी सम्मेलन गर्ने चाहिँ हाम्रो नीति कार्यक्रममा भनेको छ। त्यसको लागि हामीले बजेटिङको व्यवस्था पनि गरेका छौँ होइन। उद्योग मन्त्रालयको व्यवस्थापनमा चाहिँ लगानी गरेर सम्मेलन गर्ने भनेका छौँ। त्यसमा चाहिँ स्वदेशी या विदेशी सबै लगानीकर्ताहरू, हामी तपाईँहरू चाहिँ पर्यटनमा लगानी गर्न आउनुहोस्, तपाईँहरू ऊर्जामा लगानी गर्न आउनुहोस्, तपाईँहरू चाहिँ तपाईँको उद्योगमा लगानी गर्न आउनुहोस्, तपाईँहरू पूर्वाधारमा लगानी गर्न आउनुहोस्, हामीले भनिरहेकै छौँ कि। त्यस कारणले तपाईँ कृषिमा लगानी गर्न आउनुहोस् भनेका छौँ। त्यस कारणले त्यो चाहिँ अर्को चाहिँ हाम्रो महत्त्वपूर्ण पाटो हो र हामीले PPP public private पार्टनरसिपलाई चाहिँ बेसी जोड दिएर त्यो नीतिलाई चाहिँ नीति बनाएर हामी अगाडि बढ्दैछौँ होइन।
Private public.
त्यस कारणले यो कुरा चाहिँ हामीले भलिभाँति जोड दिएका छौँ। अब हिजो सङ्घीय प्रणाली नभएको भए त त्यो कुरा त त्यो लेभलमा त्यो 7-11वटा जिल्लालाई केन्द्रित गरेर त बन्थेन होला नि त। सङ्घीय प्रणालीको चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ लाभ चाहिँ हामीलाई यहीँनिर हुन्छ।
हस् त, धन्यवाद। समय र तपाईँको महत्त्वपूर्ण विचारहरू हामीसँग साझा गर्नुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।